त गाइज अब म अर्को साइडतिर जान लागेको, हेर्नुहोस् कस्तो छ यहाँको पनि दृश्य हजुरहरूलाई देखाइदिन्छु। अलिक क्यामेरा हल्लिएको छ, त्यसको लागि माइन्ड नगर्नु होला, मजाले हेरिदिनु होला मेरो भिडियो। एकदम राम्रो यो एकदम त्यो छ क्या, यिनीहरू एकदम राम्रो हेर्ने खालको छ क्या दृश्यहरू। तपाईँहरू स्किप नगरिकन मजाले हेर्नु होला है भिडियो, बब्बाल छ क्या। अब तपाईँहरू पनि यो भिडियो हेऱ्यो भने तपाईँलाई पनि आउन मन लागिहाल्छ क्या यो ठाउँमा आउनको लागि। एकदम राम्रो छ क्या ठाउँ पनि, बब्बाल छ, युनिक छ क्या। यहाँबाट पुरै डाँडा काँडा पुरै देखिन्छ, गाउँघर पुरै त्यो घरहरू देखिन्छ यहाँबाट। उकालो छ तर जे भए नि रमाइलो छ क्या, एकदम बबाल ठाउँ छ। यी बहिनीहरू पनि यसो रमाइलो गर्न आएको छ। यहाँ दाजु बहिनीहरू, यो भाइहरू फोटो खिच्ने पनि मान्छेहरू छ यहाँ। फोटो खिचेको पनि 20 रुपियाँ 25 रुपियाँ के कति आफ्नो आफ्नो लिन्छ। अब यस्तो छ। त्यसपछि हामी यहाँ घुमघाम गर्न आउँदै आउँदै लास्ट डाँडामा आएँ। अब यहाँ चाहिँ हामी यसो देखाउँदैछु हजुरहरूलाई कस्तो राम्रो दृश्य छ, हेर्नुहोस् कस्तो बबाल ठाउँ छ। हजुरहरू पनि यो ठाउँमा आउनुहोस्, घुमघाम गर्नुहोस्, रमाइलो गर्नुहोस्। अब यस्तै घुमघाम गरिरहेको छु हामी नै, रमाइलो लाग्यो जे भए नि यो ठाउँमा। छोरीको पनि माइन्ड फ्रेस भयो, अब मेरो पनि यस्तै भयो। अब के गर्नु, जति टेन्सन यताउति भयो नि सबै टेन्सन त्यो हुन्छ क्या। अब छोरी पनि ललिपप लिएर आइसक्यो, ललिपप ललिपप खाने भन्दा भन्दै दिमाग खराब बनाएको थियो अघिदेखि। अनि अब छोरीलाई बोलाएँ, अब छोरी पनि बालु खेल्न त एकदम रमाइलो लाग्ने के यसलाई। अब चाबेलतिर त्यति बालुवा हुँदैन, यसलाई खेल्न मन लाग्छ बालुवा, बालुवा खेल्न एकदम रमाइलो गर्छ क्या। अब त्यहाँबाट हामी रमाइलो गर्दै अब जाँदैछौँ यसो। अब फोटो खिच्ने भाइले मजाले फोटो खिचिरहेछ। अब त्यो यसो हेर्नुहोस् तल पनि कस्तो मजा आएको ठाउँ छ क्या। यहाँबाट टाढासम्म देखिन्छ क्या, मूलपानी एयरपोर्ट पुरै देखिन्छ क्या मजाले, एयरपोर्टहरू पनि दृश्य देखिन्छ मजाको एकदम पुरै। भनौँ न लगभग महाकालबारी, यता जोरपाटी, नारायणटार अनि यता कोटेश्वरसम्म मजाले देखिन्छ। त्यो पहाड हिमाल पनि देखिन्छ, मजा आएको छ। तर यहाँ रमाइलो छ जे भए नि। हामी घुमघाम गऱ्यो, रमाइलो गऱ्यो, मजाले गऱ्यो क्या, एकदम युनिक छ क्या ठाउँ। हजुरहरू पनि यो ठाउँमा आउनुहोस्, घुमघाम गर्नुहोस्। अब त्यही त हो नि। अब हामी तलबाट जाँदैछ, तल झर्ने गर्दैछौँ। अब भिरबाट तल झर्दैछौँ क्या हामी। अब यो ठाउँबाट अर्को ठाउँ पनि हजुरहरूलाई बबाल ठाउँ देखाउनेवाला छु है। हजुरहरू मेरो भिडियो स्किप नगरिकन मजाले हेर्नु होला है। हामी चाहिँ तल जाँदैछौँ क्या। अब तल चाहिँ एकदम ओह्रालो छ, झर्नलाई अलि डरै लाग्छ हौ। तराईको मान्छे पऱ्यो नि त, अब पहाडको मान्छे भए पो अब झर्नलाई डर लाग्दैन। पहाड डाँडा काँडा कहिले हिँडेको बाटो छैन, हामीसम्म बाटोमा हिँड्ने मान्छेहरूलाई त के थाहा। अब यस्तो बहिनीहरूले रमाइलो गर्दै गरिरहेछ, एकदम मजा आएको रमाइलो भइरहेछ यिनीहरूलाई पनि। बच्चा सच्चा सबै बोकेर आएको छ। तर यार बच्चा लिएर हामीलाई त चढ्नै डर लाग्यो यार, छोरीलाई त कस्तो जसो तसो लिएर आएँ। अब हामी चाहिँ तल पनि झरिसक्यो है, डाँडा काँडाबाट तल झरिसक्यो हेर्नुहोस्। तल झरेर अब हामी चाहिँ मजाले जाँदैछौँ। अब अर्को ठाउँ कृष्ण मन्दिर हजुरलाई देखाउँछु है। बब्बाल छ यार कृष्ण मन्दिर गोठाटारको, एकदम राम्रो छ। हजुरहरू पनि भिडियो स्किप नगरिकन हेर्नुहोला, बब्बाल छ। अब चाहिँ म र छोरी अनि दाजुभाइ चारैजना अब बाइक भएको ठाउँमा जाँदैछु। भाइहरूले पनि बाइक लिएर आएको छ। एउटा बाइकमा म र छोरी छु, अर्को बाइकमा चाहिँ भाइ र अनि त्यो दुईजनै भाइ रहेछ। अनि एउटा भाइको नाम त थाहा भएन, एउटा भाइको नाम त थाहा छ जे भए नि। यहाँबाट हामी चाहिँ अब यस्तै गर्दै आएँ, तल बाइक भएकै ठाउँमा आएँ। ल अब यहाँ चाहिँ चटपटे पसलहरू छ है, तर यहाँ आएर घुम्न बेला भएर चटपटे सटपटे खाइदिनु, बिचरा उहाँहरूको पनि अलिअलि व्यापार गराइदिनु, हामी पनि खाएँ। अब यहाँ बाइक, यो मेरो बाइक हो। अब यो बाइकमा मजाले बस्ने हो। अब छोरीलाई एकदम ल्याङल्याङ गरिरहेको छ यार, बालुवा खेल्ने बालुवा खेल्ने, जानै मान्दैन यार, हल्दै नै मान्दैन यो ठाउँबाट। ए बोलाउँदा पनि आउँदैन आउँदैन, के गर्ने हो, यस्तो छ, जिद्दी छ क्या बच्चा। बालुवा खेल्नलाई त यति खुसी हुन्छ यो बालुवा खेल्नलाई। अब यहाँ ब्रदरहरूले मजाले भलिबल खेल्दो रहेछ, एकदम बबाल तरिकाले भलिबल खेल्दो रहेछ। यहाँ म्याच पनि भइरहेछ क्या, अब यसो नजिक नजिक ठाउँकै म्याचहरू पनि भइरहेछ। त गाइज अब हामी कृष्ण मन्दिरतिर लाग्ने नै छौँ, बाइकमा बसिसकेँ। अब हामी बाउ छोरी दुईजनै अब कृष्ण मन्दिरतिर लाग्दैछु है। अब बाइक चलाउने बेलामा एक्लै छु, त्यही भएर बाइक भिडियो बनाउन सक्दिनँ है, त्यसको लागि सरी। अब बाइक चलाएर हामी जाने नै हो त्यो ठाउँमा। अब म्याच पनि भइरहेछ, बालुवा पनि छ, एकदम त्यो छ। बाइक चलाउन अलि एक हातले चलाउन डर लाग्छ क्या, अलि लड्यो भने फेरि गाह्रो हुन्छ। त्यही भएर अब हामी चाहिँ यस्तो कृष्ण मन्दिरतिर आइसक्यो। ल कृष्ण मन्दिर आइसक्यो हामी। कृष्ण मन्दिरको यो माथिबाट बाटो भयो, बहिनीहरू घुमेर आइसकेको छ। अब हामी पनि जान लाग्यो है कृष्ण मन्दिरतिर। ल म भाइहरू सबैजना आइसक्यो है कृष्ण मन्दिरतिर।
अब हेर्नुहोस् मजाको रमाइलो छ। कृष्ण मन्दिर पनि आइसके। अब नसोचेको जस्तो भयो क्या, यहाँ आउनै पर्ने थाहा थिएन कि यो ठाउँमा आउँछु, तर आएपछि एकदम रमाइलो नै भयो, जे भयो नि बब्बाल भयो। यी कृष्ण मन्दिर यो यत्रो मन्दिर मैले देखेको पनि थिएन, यहाँ फर्स्ट टाइम यत्रो मन्दिर देखेँ। खास कारण के हो भने यो गोठाटारमा मैले यता छेउछाउमा त धेरै दिन आएँ, तर त आएँ क्या, तर यो मन्दिरतिर आएको थिएन क्या। तर राम्रै मन्दिर बनाएको छ, दामी छ, बब्बाल छ। यहाँ बच्चाहरू छुट्टी भएको बेला आउँछ खेल्ने कुद्ने, मजाले रमाइलो गर्ने। अब कतिजना पूजासुजा गर्नलाई पनि आउँछ यो ठाउँमा। अब हामी त पूजा गर्न त के गर्नु, यसो घुम्न आएको थियो लमडाँडा, हामी पनि यो ठाउँमा पनि घुमिहालेँ, रमाइलो गरिहालेँ। त्यही पनि अब यसो भिडियो बनाउँदैछु हामीले। अब भित्र मन्दिर पनि ढोग्नु पर्ने छ, मन्दिर पनि ढोगेर आउँछु अनि तपाईँहरूलाई भिडियो नै देखाउने नै छु। मजा आएको छ, रमाइलो छ जे भए नि। यो मन्दिर जाने बाटो हो। त गाइज हामी मन्दिर अगाडि आइसकेका छौँ, मन्दिरको गेटमा आइसकेका छौँ हेर्नु है, बबाल छ मन्दिर, एकदम दामी छ। अब जुत्ता चप्पल खोल्दैछु हामी दुईजना बाउ छोरी मिलेर। अब जुत्ता चप्पल खोल्यो, अब मन्दिरको भित्र प्रवेश गर्दैछु। मन्दिर चाहिँ एकदम राम्रो छ, रमाइलो छ। भित्र क्यामेरा एलाउड छैन, त्यही भएर हजुरहरूलाई मजाले भित्र भिडियो देखाउन सक्दिनँ। अब मन्दिर दर्शन गरेर आइसकेका छौँ हामी। हेर्नुहोस् यस्तो छ, बबाल छ, तर भित्र गएर पनि मनमा शान्ति भयो, एकदम आनन्द आयो, खुसी लाग्यो, एकदम रमाइलो भयो क्या। जे भयो नि भगवान्लाई ढोग्दाखेरिको रमाइलो अर्को छुट्टै हुन्छ क्या। अब कृष्ण भगवान् र राधारानीको मूर्ति छ, एकदम बबाल छ, राम्रो तरिकाले सजाएको छ, भित्र युनिक तरिकाले बनाएको छ। एकदम मन्दिर चाहिँ दृश्य एकदम बबाल लाग्यो, रमाइलो लाग्यो। घुमघाम गऱ्यो दुईजना बाउ छोरी, मजाले रमाइलो गऱ्यो, एकदम राम्रो लाग्यो। अब यसो भगवान्लाई ढोगे, अब ढोगेर अब यसो दान सान अब जे भयो मनले अब गरे, कतिजनाले दान पनि गर्यो, कतिजना के टिका सिका लगाए। हामी बाउ छोरी दुईजनै बाहिर आए। अब बाहिरको हामी दृश्य देखाउँछौँ, मन्दिरको पछाडिको दृश्य पनि हेर्नुहोस्, यस्तो दामी तरिकाले सजाएको छ क्या, लाग्दै लाग्दैन क्या, यस्तो सजाएको, दामी तरिकाले सजाएको छ क्या। यहाँ दुईवटा तिनवटा गेट छ क्या मन्दिरभित्र जानको लागि, एकतिरबाट जाने हो, एकचोटिबाट एकतिरबाट निस्किने हो क्या। पछाडिको दृश्य हेर्नुहोस् त, यो बाँस गाडी पनि बबाल रहेछ क्या। यहाँ मैले फर्स्ट टाइम काठमाडौँमा यस्तो बाँस गाडी देखाएको छ क्या। कृष्ण मन्दिरको पछाडि रहेछ बाँस गाडी, हेर्नुहोस् रमाइलो छ, बबाल छ। जे भए नि सफामा त एकदम बबाल तरिकाले सफा गरेर राख्छ क्या यहाँ मान्छेहरू। जे भए नि यहाँतिरको मान्छेहरू अलिक सरसफाइमा धेरै नै ध्यान दिन्छ क्या। एकदम रमाइलो तरिकाले बनाएको छ, टाइल मार्बलको बनाइदिएको छ, मजाले पार्क जस्तो बनाएको छ घुम्नको लागि। ए नजिकमा यसो तरकारी खेती पनि गरेको छ, अब पुजारीहरूले अब खानुपर्ने तरकारीहरू पनि हुन्छ। यहाँ हेर्नुहोस् त दिदीबहिनीहरूले मजाले बच्चाहरू कस्तो रमाइलो गरिरहेको छ, यो ठाउँमा घुमघाम गरिरहेको छ, मजा आइरहेछ क्या यिनीहरूलाई, बब्बाल लाग्छ यार। जे भयो भने तपाईँहरू पनि आयो भने एकचोटि मनमा ठानिहाल्नु कि यो ठाउँमा आउनुहोस् पर्छ क्या भनेर, बब्बाल छ क्या। जे भयो भने हजुरहरू आउनुहोस् यो ठाउँमा, बब्बाल लाग्यो मलाई पनि, हजुरहरू पनि लाग्ने छ होला के, बबाल लाग्छ। छोरी त यति खुसी भएको छ यो ठाउँमा आएर, भन्छ बाबा म फेरि एकचोटि आउँछु यो ठाउँमा घुम्नको लागि अरे। तर आज हामी दर्शन भन्नाले मन्दिर पूजा गर्नको लागि खास आएको थिएन, यसो घुम्ने रहरले आएको थियो, तर घुम्यो, मजा भयो, रमाइलो भयो, एकदम आनन्द लाग्यो। यो ठाउँमा मनमा लागेका कुरा पीडाहरू सब एकदम टेन्सनै दूर हुन्छ क्या। जे भयो नि अब के गर्ने, यस्तै हो। रमाइलो गऱ्यो, बबाल लाग्यो। मान्छेहरू टाढा टाढाबाटै पनि दर्शन गर्नको लागि आउँछ। मन्दिरको हजुरहरूलाई दृश्य देखाइ नै दिइहालेँ। अब मन्दिर बाहिरबाट पनि ढोगेर हजुरहरूलाई देखाउँदैछु। राम्रो लाग्यो, हजुरहरू पनि आउनुहोस्, भगवान्लाई यसो दान गर्नुहोस्, अब पूजा आजा गर्नुहोस्, दानै गर्नुपर्ने छ भन्ने छैन। अब यसो दर्शन गर्नका लागि आउनुहोस्, हजुरहरूको मनले चाहेको कुराहरू सबै पुरा हुन्छ। एकचोटि सबैजना जय श्री कृष्ण भनिदिनु। अब हामी बाइकमा बसे, घुमघाम गऱ्यो, रमाइलो भयो। अब बाउ छोरी ढिलो पनि भयो क्या, अब जानु पर्यो हामी यसो चाबेलतिर।
कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। हजुरहरूको लागि म यति मेहनत गर्दैछु, हजुरहरू पनि हजुरहरूकै साथ सपोर्टले हामी अगाडि बढ्नेछौँ। हजुरहरूलाई राम्रो राम्रो दृश्यहरू पनि देखाउनेछु। त्यही भएर हजुरहरूले मेरो भिडियो मजाले स्किप नगरिकन मजाले हेरिदिनु होला। हवस् त गाइज, अहिलेलाई बाई बाई।